काम भनेको कस्तो भनेपछि प्लान्टेसनको कामहरूको मात्रै गएको छ अहिले नेपालमा भिसाहरू। दोस्रो भिडियो पनि बनाउनु पऱ्यो नि त, त्यसको लागि चाहिँ मैले मलेसियाबाट डिमान्ड आएको छ है भनेर मात्रै भनेको थिएँ। जनवरी फेब्रुअरीबाट 1700 बेसिक स्यालेरी लागू गर्ने भनेको छ के अरे होइन। नेपाली एजेन्टको कुरा 1% पनि कुरा विश्वास नगर्नु होला है। एक हेलो एन्ड नमस्ते, जय नेपाल, जय चन्द्र सूर्य। मैले अस्तिको योभन्दा पहिलेको भिडियोमा अथवा अस्तिको भिडियोमा मैले मलेसियाबाट नेपाल डिमान्डहरू गएको छ भनेको थिएँ, अनि हार्ड कामको मात्रै डिमान्डहरू आएको छ है भनेर मैले भनेको थिएँ। त्यसको लागि तपाईँलाई हार्ड काम भनेको कस्तो भनेपछि प्लान्टेसनको कामहरूको मात्रै गएको छ अहिले नेपालमा भिसाहरू। प्लान्टेसनको पनि कस्तो प्लान्टेसन भने यो जङ्गलमा यो तेलको काम गर्ने हो, पम्प सम्बन्धी। अनि त्यस जङ्गलमै बस्नुपर्छ, अनि जङ्गलमै बस्नुपर्छ, जङ्गलमै खाने हो, जङ्गलमै सुत्ने हो, हरेक कुरा जङ्गलमै गर्ने हो। त्यहाँ बाघ भालु सर्पहरू जे पनि हुनसक्छ र जति बेला जे पनि हुनसक्छ त्यहाँ त्यति बेला। अनि आफ्नो सुरक्षा चाहिँ एकदमै गर्नुपर्ने हुन्छ। तपाईँहरू चाहिँ दलालको लैलैमा लागेर मलेसिया गएपछि त्यहाँ पुगेपछि कम्पनी चेन्ज गर्न मिल्छ अनि अथवा अन्य कुराहरू भन्यो भने तपाईँहरू त्यो कुरालाई विश्वास नमान्नु होला। किनभने नेपाली एजेन्टहरूले यस्तै गरेर धेरैले ठग्छन् क्या, झुक्काउँछन्, अनि मलाई पनि झुक्काइहाले होइन। त्यसैले तपाईँहरू चाहिँ एकदमै बुझेर आउनु होला, एकदमै एकदमै तपाईँहरू चाहिँ बुझेर मात्रै आउनु होला। सकेसम्म चाहिँ मलेसिया नआउँदा राम्रो हुन्छ। यदि आउनु चाहनुहुन्छ भने अहिले प्लान्टेसनको काम मात्रै गइरहेछ नेपालतिर भिसाहरू, तपाईँहरू एकदमै बुझेर आउनु होला। अनि नेपाली एजेन्टहरूले चाहिँ यस्तो कामको छ, राम्रो कामको छ यताउति भन्छन् नि त, तपाईँहरू त्यसको कुरा नसुन्नु होला। अनि एजेन्टहरूले चाहिँ के के भन्छन् नि, अब ए उहाँ गएर नि मलेसिया पुगेपछि कामको चेन्ज गर्न मिल्छ, कम्पनीले राम्रो कम्पनी छ, अनि त्यहाँ गएर कम्पनीले चेन्ज गरिन्छ, अनि खाना बस्न सबै छ यताउति एन्ड एन्ड कुराहरू सबै भनेर आउँछ क्या।
दुःख सबै भोगेको छु, बुझेको छु, सोच्नु पर्दैन। तैँले जस्तो भनिन्छ, कसले भन्दैन।
अनि त्यसको लागि तपाईँहरू चाहिँ त्यो नेपाली एजेन्टको कुरा 1% पनि कुरा विश्वास नगर्नु होला है।
दुःख दिँदा त्यसै सडकमा हिँड्छन्, मानिसले भुक्ने हुन्छ।
1% पनि विश्वास नगरेर तपाईँहरू बरु सकेसम्म तत्कालको लागि सकेसम्म तत्कालै नआउनुहोस्, किनभने प्लान्टेसनको भनेको एकदमै गाह्रो काम हो।
कसै।
अनि त्यहाँ 25-30 किलोको तेलको फलहरू झार्नुपर्छ रुखबाट, झारिसकेपछि त्यसलाई फेरि गाडीमा लोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले एकदमै हार्ड काम हो त्यो चाहिँ होइन, एकदमै हार्ड काम हो। अनि हावापानी मात्रै सबै ठिक छ भनेर हामीले भएन नि त, पैसामा ठुलो कुरा होइन नि त। अनि अब शरीर पनि बाँच्नु पऱ्यो नि त, शरीर पनि राम्रो हुनु, स्वस्थ हुनु पऱ्यो नि त। त्यसको लागि तपाईँहरू चाहिँ सकेसम्म तत्कालै तपाईँहरू मलेसिया नआउनुहोस्, किनभने प्लान्टेसनको काम मात्रै छ, यहाँबाट डिमान्ड त्यस्तो मात्रै गइरहेको छ मलेसियाबाट। तपाईँहरूले न्युजमा टन्नै देख्नु भएको छ, तर कसैले त देख्नु भएको छैन होला नि त। त्यसको लागि तपाईँहरूले चाहिँ मेरो भिडियोलाई जस्तो लाग्छ त्यसै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। अनि यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। र यदि आउनै चाहनुहुन्छ भने पनि होइन, हार्ड काम होइन, पैसा भएपछि म गर्छु भन्न चाहनुहुन्छ भनेपछि आउनुहोस्, तर नेपाली एजेन्टलाई थोरै पैसा तिरेर आउनु होला। अस्तिको भिडियोमा मैले भनेको छु, नेपाली एजेन्टलाई सकेसम्म थोरै पैसा तिरेर आउनु होला भनेर अस्तिको भिडियोमा मैले भनेको छु। अनि अस्तिको भिडियोमा चाहिँ मैले मलेसियामा डिमान्ड गएको छ मात्रै कुरा निकालेको थिएँ, कुरा भनेको थिएँ, किनभने दोस्रो भिडियो पनि बनाउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ मैले मलेसियाबाट डिमान्ड आएको छ भनेर मात्रै भनेको थिएँ। अनि अहिले चाहिँ तत्कालै के के कामको लागि डिमान्डहरू गएको छ नेपाल भन्नको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको छु। अनि जस्तो लाग्छ त्यसै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। अनि नेपाली एजेन्टहरूले चाहिँ के भनेर आउँछन् भने, भाइ तिमीहरू एकदमै राम्रो कम्पनी छ, यो एकदमै राम्रो कम्पनी हो, यो कम्पनी त सकेसम्म आउनु नहोला, एकदमै राम्रो कम्पनी छ भनेर ला झुकाउँछन्। मलाई पनि त्यही भनेर झुकाएको, एकदमै ठुलो कम्पनी हो भाइ, तिमी जाऊ, महिनामा 4000-4500 थाप्छौ, नेपाली 70-80 हजार हुन्छ भनेर त्यस्तै छ झुकाएको मलाई पनि होइन। त्यही भएर म मेडिकल गरेर हुन्छ त ठिकै छ, अब जाउँ न त त्यति हुन्छ भनेर 4 लाख तिर्नुलाई अब 6 महिना 7 महिना 6-7 महिनासम्म तिरौँला, त्यस पछाडि नै पछि गरौँला भनेर म त्यसै प्लान बनाएर आएको थिएँ कि। तर यहाँ आइसकेपछि सबै सपनाहरू चाहिँ चकनाचुर भयो क्या। तिनीहरू सपना जे सपना बोकेर आएको थिएँ नि म, त्यो सपना चाहिँ यहाँ आएर सम्भव छैन कि। त्यसैले तपाईँहरू सकेसम्म चाहिँ के गर्नुहोस् भने नेपाली एजेन्टलाई पैसा पैसा नतिर्नुहोस्, फ्री भिसा फ्री टिकट छ के अरे होइन। यदि तपाईँहरू फ्री भिसा फ्री टिकटको मेन पावर थाहा छैन भनेपछि मलाई मेसेज गर्नुहोला, एसएमएस गर्नुहोला, म तपाईँलाई त्यो मेन पावरको सबै बायोडाटाहरू तपाईँले म उपलब्ध गरिदिनेछु। अनि म फेरि कस्तो भने थाहा हुँदा हुँदै पनि म पैसा तिरेरै आएको हो क्या। किन भनेपछि अब सोच्नुहुन्छ कि नेपालमा हुने कस्तो सोच्नुहुन्छ भने अब होइन, अब फ्री भिसा फ्री टिकटमा गएपछि चाहिँ त्यही अनुसारको तलब भत्ता हुन्छ होला सोच हुन्छ क्या मान्छेलाई। त्यस्तो हुँदैन। फ्री भिसा फ्री टिकटमा आयो भने त्यही पाउने स्यालेरी बेसिक स्यालेरी 1500 हो। अहिले चाहिँ जनवरीबाट, अब जनवरी फेब्रुअरीबाट 1700 बेसिक स्यालेरी 1700 बेसिक स्यालेरी लागू गर्ने भनेको छ के अरे होइन। अब लागू हुने नहुने अब आएपछि स्यालेरी आएपछि फेरि म भिडियो बनाउने नै छु। यदि तपाईँको आफ्नै मान्छे दलाल छ भनेपछि त्यसको कुरा विश्वास नगर्नु होला। आफ्नै मान्छेले ठग्छन् क्या। दलाल भनेको कस्तो हुँदो रहेछन् भने आफ्नै मान्छेले ठग्ने रहेछन् क्या। त्यसैले आफ्नै मान्छे हुनुहुन्छ भने पनि तपाईँहरू त्यो दलालको विश्वास नगर्नु। यी दलालै हो भनेपछि विश्वास नगर्नु होला। दले भनेको दले नै हुन्, आफ्नो हैसियत आफ्नो औकात देखाउँछन् क्या दलेहरूले। त्यसैले तपाईँहरू आफ्नै मान्छे भए पनि सकेसम्म आफ्नो मान्छेबाट नआउनु होला, किनभने भन्ने बात पनि हुँदैन। भोलि गएर नराम्रो भयो भनेपछि यस्तो भयो तैँले गर्दा यस्तो भयो उस्तो भयो भन्न पनि मिल्दैन होइन। त्यसैले सकेसम्म आफ्नो मान्छे चिनेको मान्छेसँग नआउनुहोस्। मैले त्यो जहाँ जुनसुकै देश जहाँ गए पनि तपाईँहरू आफ्नो मान्छेबाट नजानुहोस्, किनभने भोलि गएर भन्ने बाटो हुन्न होइन। म के अरे चिनेकै मान्छेबाट आएको, म खै उसले मैले के भन्न सकिरहेको छैन क्या, उसलाई मैले के भन्न सकिरहेको छैन त। झन् मलाई मेरो फेसबुक साथी थियौँ नि हामी, मैले झन् ब्लक गरेर बसिरहेको क्या उसले, अब के भन्ने होइन। जो भए पनि छ, मैले त्यो भन्दैन। उहाँले भिडियो हेर्नुहुन्छ भने तपाईँलाई धेरै धेरै धन्यवाद छ, मलाई ब्लक गर्नुभएको छ, तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ है। ठिक छ, जे भए पनि आफ्नो औकात देखाउनु भयो, आफ्नो हैसियतमा झर्नुभयो तपाईँ, ठिक छ है। साथीभाइहरू त्यही हो, यदि तपाईँहरू आफ्नै मान्छे दलाल छ भने दलालको विश्वास नगर्नुहोस्। दलाल भनेको दलाल नै हो है। त्यसैले आफ्नै मान्छेले पनि राम्रो विश्वास छ, राम्रो कन्ट्रीमा यो कन्ट्रीमा राम्रो छ, यस्तो राम्रो छ, उस्तो राम्रो छ भनेर नाना थरीको कुरा गर्छ भनेपछि तपाईँहरू त्यसको विश्वास नगर्नुहोस्, 1% विश्वास नगर्नु होला है। मैले त्यो भन्न चाहन्छु। र तपाईँ यदि जुनसुकै देश जान चाहनुहुन्छ भने पनि तपाईँहरू सकेसम्म आफ्नो मान्छेबाट विषय नलानुहोस्। मैले प्रत्येकपल्ट भनिरहेको छु, आफ्नो मान्छेबाट विषय नलगाउनुहोस्। भोलि गएर भन्ने बाटो केही हुँदैन, भन्ने बाटो केही हुँदैन क्या, 1% भन्ने बाटो हुँदैन। बरु अरू मान्छेमा जानुहोस्, नचिने मान्छेमा जानुहोस्, उसलाई बरु भोलि नेपाल फर्केर काट्न सकिन्छ, मार्न सकिन्छ नि त होइन। उसले रिस्क लिन सकिन्छ क्या, रिस्क लिन सकिन्छ क्या। किन भनेपछि यसले यस्तो गरेको छ, यसले यस्तो गर्नुपर्छ भने रिस्क लिन सकिन्छ क्या। तर आफ्नै मान्छे हो भन्दा के त, केही रिस्क लिन सकिन्न क्या। आफ्नै मान्छे हो, अब खाओस् पैसा भन्नेतिर लागिने रहेछ क्या। आफ्नै मान्छे हो भने त ल ठिकै छ, खाओस् न त पैसा, खाएर ठुलो बन्छ भने खाओस् भन्नेतिर लागिने रहेछ क्या। त्यसैले सकेसम्म आफ्नो मान्छेबाट नआउनु होला। विदेश जुनसुकै देश गए पनि आफ्नो मान्छेबाट चाहिँ नआउनु होला। मैले सल्लाह सुझाव यही दिन चाहन्छु साथीभाइहरू। तपाईँहरू पनि म जस्तै नयाँ हुनुहुन्छ होला के, कसैले मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि तपाईँहरू म जस्तै नयाँ हुनुहुन्छ होला के, विदेशको बारेमा केही नथाहा भएको, केही जानकारी नभएको मान्छे थाहा हुनुहुन्छ होला के। होइन, आफ्नै मान्छेले राम्रो कन्ट्रीमा पठाउँछन् जसले सोच्छ के, सुरुमा जाने मान्छेले जसले पनि त्यही सोच्ने हो क्या। तर आफ्नै मान्छेले आफ्नो मान्छेले नै घात गर्ने रहेछन् क्या, आफ्नो मान्छेले आफ्नो मान्छे छुरा हान्छन् भनेको यही रहेछ क्या। त्यसैले साथीभाइहरू तपाईँहरू आफ्नो मान्छेले विश्वास नगर्नु होला। अरू कुरामा विश्वास गर्न सकिन्छ, तर यो विदेश आउने बारेमा 1% विश्वास नगर्नु होला। तर सबै मान्छे त्यस्तै हुन्छ भन्न सकिन्न, सबै मान्छे एकनास हुन्छन् भन्ने पनि हुन्न। तर दलालहरू प्रायः सबै सेम सेम नै हुन्छन्। तर एक दुई फाटाफुट्टा एक दुईजना मान्छे आफ्नो मान्छे राम्रो निस्केनन् है, स्वाभाविक नै हो। तर सबैले मैले भन्न खोजेको होइन, तर कोही मान्छे राम्रो हुँदै गर्दा सबै मान्छे राम्रो हुँदैन, र कोही मान्छे नराम्रो हुँदै गर्दा सबै मान्छे नराम्रो पनि हुँदैन है। तपाईँहरूले चाहिँ यो मानेमा चाहिँ बुझ्नु होला फेरि, होइन यसले चाहिँ नराम्रो मात्रै कुरा गर्यो भनेर नभन्नु होला कि राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ, तर सबैभन्दा धेरै चाहिँ नराम्रो पक्ष नै हुन्छ है साथीभाइहरू। अनि तपाईँहरू चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि यस्तै यस्तै इन्फर्मेसन कुराहरू मैले धेरै ल्याउने नै छु। मलेसिया बसिन्जेलसम्म धेरै मेरो बसाइ छैन मलेसियामा। जे होस् अब एक वर्ष पुग्नलाई 2 महिना बाँकी छ, 10 महिना भयो, दुई महिना बाँकी छ, एक वर्ष पुग्नलाई 2 महिना बाँकी छ। अब एक वर्ष प्लस भनेपछि 14 महिना बाँकी छ। 14 महिनासम्म मैले विदेशको बारेमा के कस्तो गर्ने, के नगर्ने, कस्तो गर्दा के फाइदा हुन्छ, कसो गर्दा के गर्दा के हुन्छ, सबै कुराहरू इन्फर्मेसनहरू मैले दिने नै छु होइन। नयाँहरूलाई इन्फर्मेसन दिनेछु मैले, पुरानोहरूले त तपाईँहरूले पहिले नै थाहा भइसकेको छ के गर्दा के हुन्छ, कसो गर्दा के हुन्छ भनेर तपाईँहरूले पहिले थाहा भइसकेको छ। तर नयाँ मान्छेहरूले चाहिँ मेरो भिडियो मार्फत केही इन्फर्मेसन चाहिँ मैले दिने कोसिस गर्नेछु जति सक्छु। मैले सके जतिको मैले तपाईँहरूलाई मैले भनिदिने छु है। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो भिडियोलाई यदि माया गर्नुहुन्छ भने मलाई फेसबुकमा फलो पनि गर्नुहोला। अनि इन्स्टामा पनि दिवेशजी छ, त्यहाँ पनि गएर मलाई फलो गर्नुहोला। अनि युट्युबमा पनि दिवेशजी घर्ती 07 छ, त्यहाँ गएर पनि तपाईँहरूले मलाई सब्सक्राइब गरेर माया गर्नुहोला। यस्तै यस्तै इन्फर्मेसन कुराहरू मैले फेसबुक, इन्स्टा, युट्युबमा अनि टिकटकमा राख्ने छु, तपाईँहरू मलाई सपोर्ट गर्नुहोला भन्दै आजको भिडियोलाई मैले यहीँ एन्डिङ गर्न चाहन्छु। सबैलाई ह्याप्पी न्यु इयर, जय नेपाल, जय चन्द्र सूर्य।